ढिलो भए पनि छिटो भए पनि मेरै काम हो, अरूलाई के को बाल के को तनाव। सँग म चाहिँ यहाँनिर मैले खाजा चाहिँ बनाउँदै, पानी पनि पर्ला चाहिँ भइरहेको छ, आकाशमा गालाङ गुरुङ गरिरहेको। Everyone, good morning Sewa, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियोको साथमा। I hope YouTube साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै आजको पनि मैले भिडियोलाई सुरु गरिसकेँ। बिहानै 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 सुरु गरिसकेँ। अनि आजको मेरो न्यू डे न्यू भिडियोमा सम्पूर्ण मेरो साथीहरूलाई welcome छ। अनि जति पनि मेरो च्यानलमा नयाँ श्रोता साथीहरू जोडिनु आउनुभएको छ, सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। सो सब्सक्राइब गरेर अझ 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 बढी माया देखाइदिनु होला। एकदमै पहिलाको भन्दा चाहिँ एकदमै धेरै मैले तपाईँहरूको माया पाइरहेको छु, साथ सपोर्ट पाइरहेको छु, एकदमै खुसी पनि लाग्छ साथीहरू। त्यही भएर त यसरी जोस जागर होइन, जति काम भए पनि जोस जागर लाएर म भिडियो बनाउने गर्छु। आज पनि म बिहानै चाहिँ घरदेखि होइन बारीमा आएर चाहिँ भिडियो सुरु गरेको। यहाँ देख्न सक्नुहुनेछ खुर्पा खुर्पा खुर्पा। अनि म चाहिँ बारीमा आइसकेको छु। अब सधैँ यस्तै त हो नि होइन, काम गराई कहिलेकाहीँ घर आएपछि काम गराई कहिलेकाहीँ यसरी होइन। त्यही हो, घाँस दाउरा त्यही हो साथीहरू, मेरो जिन्दगी चाहिँ। अनि तपाईँहरूले चाहिँ केही समय अगाडि चाहिँ मैले कुचो झिक्दै गरेको मात्रै तपाईँहरूले भिडियो हेर्नुहुन्थ्यो। चाहिँ म फाइनली फार्न आएका साथीहरू चाहिँ यहाँ कुचो फार्न आएको। केही समय अगाडि कुचो झिक्दै थियो भने अब भने चाहिँ फार्ने पनि मैले त फार्दै गरेको, अहिले नै फार्दिएको। अलिक फार्ने समय त आएको छैन, तर पनि अहिले फार्दा पनि केही फरक पर्दैन। काम पनि किन पछिको लागि साँचेर राख्ने भनेर अहिल्यैदेखि फार्न थालेको। अनि यति हिजो चाहिँ यो हिजो फारेको भने अहिले पनि फेरि फार्न आएको साथीहरू। हेर्दै गर्नु होला। अब म फार्छु। आज बिहानदेखि बेलुकासम्म म के के हुनेवाला छ, सो अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु। अनि यसरी चाहिँ फार्नुपर्ने हुन्छ। सो त्यही नै हो, यसरी फार्नुपर्ने हुन्छ। कुचोलाई चाहिँ फेरि फेद फेदमा फार्नुपर्ने हुन्छ नि। यसरी माथि माथि फार्यो भने त हुँदैन, पछि झिक्ने बेलामा सबै घोचेर सत्यानाश हुन्छ। अब चाहिँ कामतिर लागौँ। अब म छिनाउँछु, कतिको रहेछ मेरो शक्ति। यसरी यो झोला चाहिँ म सधैँ भिर्ने गर्छु, किनभने यो झोला छोड्यो भने त म त मर्छु होला जिउँदै। या त फेरि मेरो सम्पत्ति छ है, देख्नुभयो, त्यही भएर चोरी हुन्छ क्या, छोड्नु हुँदैन। तपाईँहरूले देख्दै हुनुहुन्छ नि म कसरी चाहिँ काम गर्दो रहेछु भनेर। अनि बल्लै बल्लै एक बोट मात्र फारेर सकाएँ। अनि यसरी यो यस्तो बिरुवाहरूलाई चाहिँ यसरी हामीले छान्दै छान्दै छोड्दै गरेको कि, त्यही भएर अलिकति टाइम लागिरहेछ। अलिकति त्यो बिरुवाहरूलाई बचाउनको लागि चाहिँ अलिकति हेर्नु पऱ्यो नि त, त्यही भएर ढिलो भइरहेछ। ढिलो भए पनि छिटो भए पनि मेरै काम हो, अरूलाई के को बाल, के को तनाव, के को खसखस। सो त्यही नै हो। कसले चाहिँ यो ढिलो काम गर्यो है भन्नुहुन्छ, उहाँहरूलाई कुनै चिन्ता गर्नु पर्दैन, मेरो काम हो मेरो। त्यही नै हो साथीहरू होइन, कुरा भनेको त्यसै हो। अब काम गर्दै भए पनि म भिडियो लिने गर्छु, सधैँ सधैँ भिडियो बनाउँछु, किनभने तपाईँहरूको साथ सपोर्ट मलाई मिलिरहेको छ, मलाई अझ धेरै खुसी मिलेको छ, अझ धेरै हौसला मिलेको छ। त्यही भएर म सधैँ भिडियो गर्ने गर्छु, जस्तो अवस्थामा भए पनि। अनि सो त्यही नै हो साथीहरू, अब मान्छे भएपछि अलिअलि काम त गर्नै पर्यो, अलिअलि होइन धेरै नै काम गर्नु पर्यो।
त्यही भन्न चाहन्छु, हेर्दै गर्नुहोला। आज म बिहान यसरी कुचो फार्दैछु, भरे दिउँसो के हुन्छ त, सो हेर्दै गर्नुहोला। कुन बेला घर जान्छु त सबै तपाईँहरूले हेरिदिनु पर्यो नि, कि परेन साथीहरू? पर्यो। ल हेर्दै गर्नु ल। ल साथीहरू, म चाहिँ काम गरेर पनि घर लागिसकेको। अनि घर गएर अब खाना सब्जी बनाएर खानुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ कामदेखि निस्केर घर जाँदैछु। अनि घरमा गएर खाना सब्जी बनाएर खाएपछि पनि एक ठाउँ जानुपर्ने छ। सो त्यही भएर अलिकति छिटै जाँदै गरेको साथीहरू। चराहरू कराएको सुन्नु त, कराइरहेको छ चराहरू पनि। अनि म चाहिँ घर जाँदैछु। सो हेर्दै गर्नुहोला। अब घर गएर खाना सब्जी बनाएर खाएर ल है त साथीहरू, फेरि पनि लागियो। घरमा आएर पनि खानासाना खाएर पनि अब चाहिँ लागेको दिउँसोको काम फेरि पनि सुरु भइसक्यो। सधैँ कामको जिन्दगी, काम नगरी पनि त हुँदैन साथीहरू, काम गर्नै पर्यो। अनि यहाँ यसरी, अनि यसरी डोको बोकेर चाहिँ म कता हिँडेँ त भनेर तपाईँहरू एकदम सोचिराख्नु भएको होला। अनि म चाहिँ यहाँ डोकोमा चाहिँ सामानहरू लिएर, अनि यहाँ चाहिँ खाना छ, अनि यता डोकोमा चाहिँ सामानहरू लिएर म खाना बोकेर जाँदैछु। कसलाई त? नाना र दाजुको लागि, नाना र दाईको लागि चाहिँ काम गर्नु जानुभएको छ नि त पर, कुचो ठुट्नु नै है नाना र दाई चाहिँ। अनि म चाहिँ कुचो फार्न गएँ बिहान, अनि फेरि नाना र दाईको चाहिँ पर कुचो झिक्दै हुनुहुन्छ अहिले पनि। अनि त्यही भएर सकेको छैन। अनि त्यही भएर म पनि आज चाहिँ सघाउनलाई जाँदैछु। अनि दाजुहरू
अनि यसरी पुगेर पनि खाना खाँदै हुनुहुन्छ नाना दाईहरू, अनि यहाँ भाइहरू पनि। अनि नानीहरू चाहिँ त्यत्तिकै अब खेल्दै होइन, त्यतै खेल्दै कामतिरै।
सो साथीहरू, म चाहिँ अनि जुन ठाउँमा आउँदै गरेको थिएँ अनि त्यो ठाउँमा पुगिसकेँ। अनि पुगेर म के गर्दैछु त, यसरी पुरै मैले सुरु गरिसकेँ हाम्रो कामलाई चाहिँ। यता छ, यहाँदेखि मैले चाहिँ बोकेर लिएको थिएँ, अनि एकदम झुर भइरहेछ। अनि यता बुढापातीहरू यति मलाई पर्खिरहेछ, यिनीहरूसँग म चाहिँ यहाँनिर मैले खाजा चाहिँ बनाउँदैछु। आज आफ्नो किचनमा चाहिँ होइन, अरूको किचनमै आएर म खाजा बनाउँदैछु। यहाँ हेरिरहेछ यिनीहरूले के हो भनेर, मस्की परिरहेछ यता। सो त्यही नै हो साथीहरू। अनि म चाहिँ अघि नै आइसकेको, तर मैले त भिडियो बनाउनै बिर्सेको रहेछु। अनि एकदम आफ्नै काममा निरन्तरता म चाहिँ एकदम हतार गरिरहेको छु नि त। अब सबैजना काम गएको मान्छेहरू, अनि फेरि आउँदा फेरि पनि खाजा बनेको छैन भने त रिसाउँछ, त्यही भएर म चाहिँ फटाफट बनाउँदैछु। त्यही नै हो साथीहरू। यहाँदेखि नजिकै यहीँनिर यसरी कुचोहरू छ। अनि यहीँनिर चाहिँ म खाजा बनाउँदैछु, यसो हेर्दै गर्नु होला साथीहरू। मासतिर। सो साथीहरू, म चाहिँ तपाईँहरूलाई अघि हल्का, अघि चाहिँ मैले तपाईँहरूलाई सब्जीहरू काट्दै गरेको देखाएको थिएँ। अनि त्यहाँदेखि यताउति मैले केही देखाउनु पाइनँ, किनभने म एकदमै हतारमा खाजाहरू बनाएँ। अनि सबै मैले रेडी गरेर म चाहिँ घर जाँदैछु। फेरि घर जाँदैछु। घरमा पनि अब कति काम बितिरहेको हुन्छ, घरमा पनि गएर काम गर्नुपर्ने छ नि त। अब घरमा पनि गएर बनाउनु पर्ने हुन्छ, खाना सब्जी बनाएर खानुपर्ने हुन्छ। अनि एकदमै आज चाहिँ पानी पनि पर्ला चाहिँ भइरहेको छ, आकाशमा गाराङ गुरुङ गरिरहेछ। अनि त्यही भएर म चाहिँ हतार हतारमा खाजा चाहिँ बनाइसकेर घर फर्किँदैछु। सो त्यही नै हो साथीहरू, आजको भिडियो पनि यस्तै नै भइहाल्यो, यसरी नै बितिहाल्यो होइन। आजको मेरो दिन पनि सधैँ दिनहरू काममै बितिरहेछ, के गर्नु साथीहरू, यस्तै छ। खेल्ने ग्राउन्ड बच्चाहरूको। सो हेर्दै गर्नु ल। म चाहिँ आधा बिचमा पुगिसकेँ अनि जाँदैछु यहाँ मेरो छोरोसँग। छोरो यता हेरिस्यो न, अब नाकमा के हो त्यो? हँ? खोइ पाप्ला। अनि आज चाहिँ किन रमाउँदै खुसी भएर नबोलेको नि? यहाँनिर म चाहिँ यहाँनिर रोडबाट आएको। यहाँ अहिले चाहिँ म सर्टकट बाटोमा आइसकेँ। यहाँनिर बारीहरू छ। अनि म चाहिँ मेरो सानोसँग घर जाँदैछु। जहीँ भए पनि म एक्लै चाहिँ हुँदिनँ, सानो हुन्छ साथमा मसँग, त्यही नै खुसी लाग्छ। अनि आज चाहिँ एकदमै गाराङ गुरुङ गाराङ गुरुङ गरिरहेछ। अनि हामी चाहिँ सानोसँग छिटो छिटो घर जाँदैछौँ। अब घरमा पनि कोही छैन नि त, अनि घरमा पनि के बितिसक्यो होला। म त लास्टै घर सम्झिन्छु या साथीहरू, के भएको। पहिला पहिला त अब घरदेखि निस्केपछि घरै फर्किन मन नलाग्ने, एकदमै अरू ठाउँतिरै बस्न मन लाग्ने, यो मन एकदमै शान्त बसिन्थ्यो। अहिले त नि एकछिन घर छोडेर गयो भने कस्तो घरको याद आउँछ भनेको, कतिखेर जानु होला कतिखेर जानु होला मलाई चाहिँ भइराखेको हो नि त। अनि म त लाग्दिएको साथीहरू, अब खाजासाजा बनाएपछि त, बनाइदिएपछि त अब बारेर त खानु सक्नुहुन्छ नि त, अब काम गरेर आउनु भए तापनि। अनि त्यही भएर मैले त्यही सोचेर घर जाँदैछु। आजको भिडियो पनि यस्तै नै भइहाल्यो साथीहरू। अब घरमा पनि त्यस्तै त हो, अब बाटैतिर मेरो भिडियोलाई चाहिँ इन्ड गरिदिउँ भनेर मैले सोचेँ। आजको भिडियो पनि जो जतिजनाले पनि अन्तिमसम्म हेरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई thank you so much. आगामी दिनमा फेरि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया। Bye bye.